दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज साइक्लिङ क्लबका बाँकेका अध्यक्ष प्रदीप सापकोटाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि यो साइक्लिङ क्लबमै लागेर साइक्लिस्ट भएर होइन काम गरिराख्नु भएको छ। यो अभियन्ताकै रूपमा एउटा यो के कुनै एनजिओ पनि होइन, लुज फर्म हो तपाईँहरूको।
हजुर, हो,
लुज फर्मबाटै एउटा टुरिज्म, पर्यटन अनि वातावरण त्यसलाई चाहिँ मा चाहिँ असर नपरोस् त्यो हिसाबले सुधार गर्ने एउटा जनचेतनाको रूपमा पनि यसलाई लिएर तपाईँहरू अभियान चलाइराख्नु भएको छ। यी अभियान चलाइरहँदा यो छैटौँ संस्करण तपाईँहरूले गर्दै हुनुहुन्छ टु the Thakurdwara.
हजुर,
टु the Thakurdwara आज नै प्रेस मिट गर्नुभयो।
हजुर,
हिजो प्रेस मिट जुन गर्नुभयो तपाईँले, प्रेस मिट गर्दा जुन कुराहरू हामीले हेऱ्यौँ सुन्यौँ, तपाईँहरूको बेला बेला जुन गतिविधि हेर्छौँ त्यो गतिविधिले के देखाउँछ भने यो कतै व्यावसायिक रूपमा त गएको छैन यो अभियान, सामाजिकभन्दा व्यावसायिक रूपमा गयो कि कतै कतै, किनभने जहाँ आर्थिक जोडिन्छ त्यहाँ व्यावसायिक भइहालिन्छ, सामाजिक रहँदैन कि नितान्त सामाजिक रहँदैन। यो व्यावसायिकै देखियो कि जस्तो अलिकता मल्टिपर्पज भयो कि सबै कुरा जोड्ने घटाउने होइन, खर्च अनि तामझाम होइन, यसो रङ्गीचङ्गी सबै कुराहरू देख्न थाल्यो। फेसिलिटी भिआइपिजहरू होइन, अर्गनाइजरहरूको पनि अलिकता उपलब्धिहरू पनि देख्न थाल्यो। त्यस्तो अलि अभियन्ताको रूपमा रहेन यो कार्यक्रम जस्तो मलाई लाग्छ कि तपाईँले यो भन्नुहोला कि अभियन्ता जस्तो रहेन कि मल्टिपर्पजको हिसाबले यसलाई व्यवसायीकरण गरियो कि, किनभने 27 लाख रुपियाँ खर्च छ, 30 लाख 40 लाख त उठाउनुहुन्छ होला मार्केटबाट तपाईँहरूले। त्यो आय व्यय त म तपाईँको त्यो हामीले पाएको अवस्था छैन, कति उठाउनु भयो, कति एग्रिमेन्ट भयो अथवा भएन, अथवा टार्गेट त होला। 27 लाख खर्च गर्नुहुन्छ भने लगभग 27 लाख खर्च गर्नुहुन्छ त 30-35 लाख त उठाउनुहुन्छ होला, किनभने कहिले योभन्दा माथि पनि जान सक्छ तपाईँको खर्च। त्यो तपाईँ एउटा टेन्टेटिभ जोड्नु भएको छ। ती कारणले चाहिँ यी नेपालगञ्जमा बाँकेमा ठुलो इभेन्टहरू भइरहन्छ बेला बेला। ती इभेन्टमध्ये एउटा यो इभेन्ट पनि हो। सामाजिक रहेन नितान्त रूपमा यो इभेन्ट भन्ने चाहिँ जनमानसमा अलिक भित्रभित्र कता कता खेलिरहेको अवस्था छ होइन। अरू मान्छेहरू सुन्दा यो त्यस्तै हो यो इभेन्ट होइन, तपाईँको इभेन्ट यो साइक्लिङ क्लबवाला इभेन्ट भन्दा पनि व्यावसायिक भइगयो, कमाइ खाइ भाँडो भइगयो भन्ने किसिमको चर्चा परिचर्चा हुन थाल्यो। के हो त यो?
त्यसको यो एकदम तपाईँले सही प्रश्न सोध्नुभयो। यस विषयमा चाहिँ हामीले अहिले 5 वर्ष कन्टिन्यू, हामी 2074 सालदेखि क्लब स्थापना भए पश्चात हामी 5 वर्षसम्म अहिले कन्टिन्यू यो पर्यटन प्रवर्धनका लागि स्वास्थ्य, पर्यटन, पर्यावरण र वातावरण लगायतका क्षेत्रमा, खेलकुदका क्षेत्रमा हामीले चाहिँ काम गरिरहेका छौँ। त्यही सन्दर्भमा हामी यो व्यावसायिक हाम्रो नितान्त नाफारहित संस्था हो नेपालगञ्ज साइक्लिङ क्लब। यहाँहरूले के बुझ्न पर्यो भने हामीसँग अहिले यो मैले आम जनतालाई चाहिँ मैले के बाँकेवासी, बाँके बर्दियावासी जम्मैलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी व्यावसायिक रूपले लागेका छैनौँ।
हामीले बुझ्नु भएन, जनतालाई, बाँकेवासीले, बर्दियावासीले।
हामी खेलकुदलाई प्रमोट गर्ने र पर्यावरण बचाउँ, वातावरण संरक्षण गरौँ भन्ने मानसिकताले आम पब्लिकमा पनि त्यही स्वास्थ्यका लागि चाहिँ साइकल चढाउँ, वातावरण चाहिँ संरक्षण गर्नलाई साइकल चढाउँ भन्ने उद्देश्यले चाहिँ यो खोलिएको संस्था पनि हो। त्यसै अन्तर्गत हामी बिहान सधैँ जसो हामी मर्निङ राइड गर्ने गर्छौँ, अरूलाई पनि मोटिभेट गरेका छौँ। अहिले धेरै मात्रामा साइक्लिस्टहरू बिहानमा आफ्नो व्यायाम साइकल माध्यमबाट गर्नुहुन्छ, उहाँहरूले पनि स्वास्थ्य लाभ पनि गर्नुभएको छ। कतिपय सुगर प्रेसरका चाहिँ बिरामीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको अहिले कम पनि भइरहेको छ। हामी यहाँले जान आम पब्लिकले बुझे जस्तै हामी व्यावसायिक रूपमा छैनौँ। हामी चाहिँ जति कार्यक्रम गर्छौँ हाम्रो चाहिँ नितान्त हाम्रो एउटा चाहिँ एउटा अनुमानित बजेट हुन्छ, त्यसमा 19-20
सामाजिक कार्यक्रम भनेको साधारण हुन्छ, सिम्पल हुन्छ, तामझाम हुँदैन।
यस्तो हो। यो त अलिकति तामझाम यस्तो छ, अलिकति अहिलेको युगमा चाहिँ अब त्यसलाई के भनौँ, सुविधा चाहिँ त चाहिन्छ मान्छेलाई होइन, मान्छेलाई खाना जस्तो भए हुन्छ, बस्नलाई राम्रो चाहिँ व्यवस्था चाहिन्छ होइन।
तपाईँहरूको पनि तामझाम हुन थाल्यो।
त्यही हिसाबले हामीले खासै त्यस्तो तामझाम पनि हामीमा छैन। अहिले 21औँ शताब्दीको प्रविधिमा अलिकति यो चाहिँ यस्ता यी तामझाम देखेको मात्रै हो। यो खासै हामीले त्यसको अर्थ चाहिँ यो पर्यटन प्रवर्धन गर्नलाई गर्ने उद्देश्यले नै यो कार्यक्रम गरिएको। खास गरेर हामीले बाँके बर्दियाका पर्यटकीय क्षेत्रहरूको चाहिँ नेपालभरि विदेशबाट आउने पाहुनालाई समेत हामी बाँके बर्दिया चिनाउनका लागि हामीले गरेका कार्यक्रम हो।
यस त्यस्तो यहाँ आम पब्लिकले सोचे जस्तो त्यस्तो व्यावसायिक रूपमा हामी लागेका छैनौँ। हामीसँग हामी केही पनि बचाउँदैनौँ, त्यस्तो जति छ त्यही खर्चमा हामी पुऱ्याउने गरी हाम्रो चाहिँ हामी पनि सबै स्थानीय सरकारहरू
के तपाईँले यत्रो बजेटहरू 27 लाख रुपियाँ चाहन्छु पैसा होइन त, यी पैसा चाहिँ एउटा चाहिँ सामान्य एउटा कुनै योजनामा लाग्यो भने 25 मिटर 20 मिटर बाटो भन्न सक्छ त, 50 मिटर बाटो नाला भन्न सक्छ त त्यो पैसाले।
हो। हो, त्यसको पनि म जवाब दिन्छु।
त्यत्रो पैसा चाहिँ त्यसको पैसा चाहिँ यत्रो खर्च किन गर्नै पर्ने?
हामी यो यस्तो यस्तो छ, हामी अहिलेसम्म ठिक छ, त्यसको पनि म तपाईँलाई उत्तर दिन्छु।
साइकल छँदैछ, चलाउनु पर्ने छैन।
हामी चाहिँ 27 लाख अहिले अनुमानित बजेट भनेका छौँ। यसमा 22 लाख पनि हुनसक्छ, 23 होला, 24 होला, 27 पनि होला, त्यो चाहिँ अनुमानित कुरा हो। उठ्दा पनि त्यही हिसाबले हामी चाहिँ पैसा सहयोग मागेको छौँ। हामी एउटा पालिकाले बाँके बर्दियाका पालिकाले चाहिँ हामीलाई कमसेकम आफ्नो हिसाबले उहाँले चाहिँ 25,000, 30,000, 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाखसम्म उहाँले दिनुभएको छ। अब त्यो कुरा चाहिँ त्यसले चाहिँ त्यो पुलै बनाउने नि, यो चाहिँ खास उद्देश्य के भने हामी अलिकति यो खेलकुदलाई र पर्यटनलाई हामीले चाहिँ बुझ्न बहुत जरुरी छ। खेलकुद भने यस्तो चिज हो, अहिले चाहिँ को युगमा बच्चाहरू तपाईँको चाहिँ मोबाइलप्रति यति आकर्षित छन्। मोबाइल सानो बच्चा 6 महिनाको बच्चाले पनि अहिले मोबाइल नभइकन खाना खाँदैन। हामी त्यो बच्चालाई चाहिँ कमसेकम तपाईँले चाहिँ त्यो मोबाइल दिनुको सट्टा तपाईँले त्यसलाई एउटा साइकल किनिदिनु हो भने, साइकल किनिदिनु भने त्यो साइकल चढ्छ। त्यही बच्चाहरूलाई आकर्षित गर्नलाई हामीले गत वर्षदेखि नेपालगञ्जमा एउटा चाहिँ त्यो नेपालगञ्ज किड्स रेस भन्ने हामीले सुरुवात गरेका छौँ। अहिले दोस्रो संस्करण हामी भोलि सम्पन्न गर्दैछौँ। अहिले नेपालगञ्ज क्षेत्रका बालबालिका 10 वर्षसम्मका बच्चा अहिले 30 जना बच्चाले चाहिँ नोमिनेसन गर्नुभएको छ। हाम्रो क्यापेसिटी अनुसार उहाँलाई 30 जनाभन्दा बढी हामी नोमिनेसन नल्याउँ भनेको अहिले 35-40 जना बच्चा आइरहनु भएको छ। त्यो अहिलेको यो प्रविधिलाई चाहिँ पनि ब्रेक गर्नको लागि बालबालिकालाई खेल क्षेत्रतर्फ लान बहुत जरुरी छ। किनभने त्यसले खेलकुदमा अलिकति बालबालिका बालिका इङ्गेज भयो भने उनीहरूले चाहिँ त्यो अलिकति अनुशासित हुने, खेलकुद भने अनुशासन पनि जोडिएको कुरा हो, त्यसले चाहिँ धेरै प्रभाव पार्छ जस्तो लाग्छ मलाई। त्यो अहिले हामी नेपालगञ्जमा अहिले भर्खर यहाँले सुन्नुभयो, नेपालगञ्जमा नेपालकै दोस्रो पम्प ट्र्याक पनि बनेको छ। अहिले यही साइकल अभियानसँग जोडिएका मान्छेहरूकै कारणले स्विजरल्यान्डको एउटा भेलो सोल्युसन भन्ने कम्पनी नेपालगञ्ज उपमहानगरपालिका वडा कार्यालयले जग्गा दियो, जग्गा वडा कार्यालयले जग्गा प्रदान गर्यो, नगरपालिकाले सहयोग गर्यो, प्रदेश सरकारले गर्दा त्यत्रो ठुलो प्रोजेक्ट नेपालमै दोस्रो एसियाको सेकेन्ड चाहिँ एसियाको ठुलो पम्प ट्र्याक बनेको छ। त्यहाँ दिनौँ बच्चाको चाहिँ ती साइकलमा डेली चाहिँ बच्चा चाहिँ अहिले भिड लाग्ने गरेको छ। त्यसले मोबाइल र यो प्रविधिलाई बाट ब्रेक गर्नलाई चाहिँ सघाउँछ। खेलकुदमा साइकलमा जोडियो भने कमसेकम त्यसलाई महत्त्वलाई बुझ्न जरुरी छ। यो पर्यटन पनि त्यस्तै हो, यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा बेड भनेको जस्तै पर्यटन क्षेत्रलाई पनि बुझ्न जरुरी छ। हामीले यत्रो नेपालगञ्ज बाँके बर्दियाको पर्यटकीय
तर एउटा कुरा, तपाईँले नेपालगञ्जबाट अभियान चलाइरहँदा यी प्रश्नहरू तपाईँलाई प्रेस मिटमा पनि आएको होइन, पत्रकार सम्मेलनमा पनि यो कुराहरू उठेकै थियो तपाईँहरूको। बाँके र बर्दिया चाहिँ को कार्यक्रम गरिरहँदा बेनिफिट बढी बर्दियालाई भइरहेछ, इन्भेस्टमेन्ट बाँकेलाई भइरहेछ। झन्डै बाँकेको नेपालगञ्जले तपाईँले 4 लाख रुपियाँको सहयोग गर्दैछ भने बर्दियाले पनि त्यति नै गर्नुपर्ने हो, त्योभन्दा बढी गर्नुपर्ने हो।
हो यो
किनभने इन्भेस्टमेन्ट तपाईँको सारा पैसा लगेर कहाँ खर्च गर्दै हुनुहुन्छ भने ठाकुरद्वारामा, होइन? त्यसको प्रचार to the Thakurdwara, Nepalgunj to Thakurdwara त छैन, टु the Thakurdwara छ। टु the Thakurdwara भने त सिधै ठाकुरद्वाराकै प्रचार भयो त।
होइन हो, त्यही यही हो यस्तै प्रश्न हामीले पनि यसको चाहिँ समाधानको उत्तर हामी आफैले पनि खोजेका छौँ।
नेपालगञ्ज टु ठाकुरद्वारा हुन्थ्यो भने,
त्यसै सन्दर्भमा अहिले हामीले अहिले यो जुन
किनभने यी नाम राख्दाखेरि कतै कतै ब्रेकिङ मिस्टेक भयो कि अथवा राख्दाखेरि।
होइन त्यो ब्रेकिङ मिस्टेक होइन, अहिले हामी नेपालगञ्ज साइकल उत्सव भन्ने गर्छौँ। त्यसमध्येको एउटा पार्ट चाहिँ टुर the Thakurdwara हो। नेपालगञ्ज साइकल फेस्टिभल हामी भनेका छौँ। त्यो मध्येको मेजर प्रोजेक्ट मेजर कार्यक्रम चाहिँ टुर the Thakurdwara अवश्य हो। त्यसको पश्चात हामी आज भोलि चाहिँ नेपालगञ्जमा चाहिँ कमसेकम 150 साइकल यात्रीहरू नेपालका विभिन्न सहरबाट धरान, विराटनगर, पोखरा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कावासुती, बुटवल, पाल्पा अनि धनगढी लगायतका सहरबाट भोलि 150 जना साइकल यात्री नेपालगञ्ज आउँदै हुनुहुन्छ। कतिपय सिमराबाट एक दुईजना आइसक्नु भएको छ, काठमाडौँबाट पनि एक दुईजना आइसक्नु भएको छ। उहाँहरूलाई हामीले नेपालगञ्जमा स्पेसल्ली भोलिको दिन एक दिन हामी सिटी सफारी गराउँछौँ। हामीले स्वादको सहर भनेका छौँ यहाँलाई।
केबाट सफारी गराउनुहुन्छ?
भोलि साइकलबाटै सिटी सफारी गराउँछौँ।
साइकलबाट?
यहाँका जति हाम्रा पर्यटकीय गन्तव्यहरू छन्, जस्तो कान्तिताल वाटर पार्क होइन, अब कोलपुर हामी गाबर भ्याली लैजान्छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज लैजान्छौँ। यहाँका जति पनि चाहिँ राप्ती रिभर अथवा सन्तानेश्वर जति पनि यहाँका पर्यटकीय गन्तव्य छन्, रोबेडिया लैजान्छौँ हामी, चौलिकामा हलुवा पराठा खुवाउँछौँ, यहाँ फायर पान खुवाउँछौँ, मुबारक बिरयानी खुवाउँछौँ। उहाँहरूले हामीले यत्रो एउटा भिडियो हजुरले हेर्नु होला, त्यो नेपालको स्वादको सहर नेपालगञ्जलाई चिनाउनलाई हामीले एक दिन नेपालगञ्जमा पनि त्यो कार्यक्रम गर्छौँ। अनि त्यही अन्तर्गत भोलि बच्चाको साइकल रेस, किड्स रेस हामी सम्पन्न गर्दैछौँ होइन। नेपालगञ्जमा पनि हामी कार्यक्रम गर्छौँ। तर चाहिँ त्यो हामीलाई कति कसरी अप्ठ्यारो भयो भनेदेखि जसरी एउटा टुर डे फ्रान्स भन्ने जुन हामीले सुनिरहेको हुन्छौँ, त्यसै सन्दर्भमा जोडेर हामीले नेपालगञ्जबाट एउटा चाहिँ साइकल यात्रा सञ्चालन गर्नुपर्छ भन्ने मानसिकताका साथ त्यो ठाकुरद्वारालाई जोडेको त्यो टुर डे फ्रान्स जस्तो चाहिँ यो म्याराथन पनि कसरी निस्क्यो यहाँ थाहा होला। ग्रिस र उसको एउटा युद्ध हुँदाखेरि म्याराथन भन्ने ठाउँबाट दौडेर उहाँ गएको सिपाही त्यो मरेको कारणले म्याराथन भयो। म्याराथन भन्ने ठाउँ छ त्यहाँ। त्यस्तै त्यो टुर डे ठाकुरद्वारा त्यसमा सुरुमा जोडिएको हुनाले त्यसलाई चाहिँ अलिकति कतै डाइभर्ट गर्न
Nepalgunj to Thakurdwara, to the Thakurdwara, Nepalgunj to the Thakurdwara.
होइन, त्यसलाई चाहिँ अलिकति Brake गर्न चाहिँ अब मिल्ने अवस्था छैन। त्यो अगाडि बढिसक्यो, त्यो इन्टरनेसनल ब्रान्ड भइसक्यो। तपाईँ नेपालगञ्ज भनेर कोही आउँदैन, टुर दे ठाकुरद्वारा भनेर आउँछ, तर कार्यक्रम त नेपालगञ्ज बस्ने हो नि। त्यही पनि हामी नेपालगञ्ज साइकल उत्सव अन्तर्गत उत्सव बनाएको छौँ अहिले त्यसलाई। त्यही अन्तर्गत एउटा इभेन्ट टुर दे ठाकुरद्वारा भनेर त्यसलाई हामी नेपालगञ्ज साइकल फेस्टिभल बनाइरहेको छौँ अहिले। त्यसमा चाहिँ किड्स रेस हुन्छ, सिटी सफारी, यहाँका एक दिनको यहाँको पर्यटकीय घुमाइ, त्यस पश्चात हामीले अर्को चाहिँ भोलिपल्ट बल्ल हामी ठाकुरद्वारा लैजान्छौँ।
जस्तो तपाईँहरूको यो साइक्लिङका कुराहरू भयो, साइकलहरूको राइड्स काठमाडौँमा साइकल लेन्थहरू बनाएको थियो, चलिरहेको पनि छ अवस्था अहिले। खास गरी यो काठमाडौँ पछि मलाई लाग्छ देशको अब अर्को सिटी भनेको नेपालगञ्ज बन्दैछ साइक्लिङका विषयमा अलिक बढी काम गर्ने अर्गनाइजेसनको रूपमा तपाईँहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो,
काठमाडौँ पछिका, काठमाडौँमा त एउटा भइरहन्छ होइन, भ्याली पछिका यी तपाईँहरूको अभियानहरू गतिविधिहरू बढी देख्ने नेपालगञ्जै हो, किनभने तपाईँहरू जहिले पनि हेलमेट लगाएर कतै न कतै भेट्नुहुन्छ।
भ्याली पछिका हजुर। हो
बिहान बेलुका हामी बाटोमा हिँड्दाखेरि कोही न कोही साइकल चलाएको देखिन्छौँ।
हजुर,
त्यो चाहिँ त्यो हेर्दाखेरि के देखिन्छ, यो साइक्लिङ क्लबवालाकै यो के अरे उसको अवेरनेसको कारणले, आज जनचेतनाको कारणले उहाँहरू साइकलमै हिँड्दै हुनुहुन्छ।
हो हजुर,
कतिपय पहिला पहिला साइकल चलाउने चलन थियो कामको दौरानमा, स्कुलको दौरानमा, पछि चाहिँ मान्छे बिस्तारै साइकल छोड्दै गयो। बाइकहरू बच्चाहरू पढ्दाखेरि स्कुलहरूमा जाँदाखेरि, त्यो कलेजमा जाँदाखेरि बाइकै चाहियो होइन, अफिस जाँदाखेरि बाइकै चाहियो। पहिला पहिला साइकलमै जान्थ्यो मान्छे, टिफिन लिएर जान्थ्यो होइन।
हो।
त्यो सेहत अहिलेको हेल्थमा अलिक प्रभाव त पऱ्यो त्यसले, अनि वातावरण पनि अलिक डिस्टर्ब भयो देश कहीँ न कहीँ। ती कारणले अब यो साइकल लेन्थका कुराहरू, यो तपाईँले यो अभियान चलाइरहँदा, यी अभियान चलाइरहँदा नेपालगञ्जमा साइकल लेन्थका अवस्थाहरू किन विगतमा तपाईँहरू उठाउँदै आएको, मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै आएको, स्थानीय तहहरूलाई पनि कोर्डिनेसन गर्दै आएको, त्यो साइकल लेन्थका कुराहरू यी अभियानमा कहीँ कसरी सन्देशमूलक कसरी जोड्नु भएको छ?
यो हामीले साइकल लेनका लागि चाहिँ आवश्यक पहल हामीले मन्त्रीज्यूसँग पहिला पूर्व मन्त्री इस्टियाक राई हुँदाखेरि पनि हामी यो प्रस्ताव यहाँले सुन्नुभयो होला लगाएका थियौँ। त्यसैको फलस्वरूप अहिले नेपालगञ्जदेखि ग्लोरिया बन्ने जुन 4 लेनको सडक छ त्यसमा डेडिकेटेड साइकल लेन बन्दैछ।
क्याम्पर दिएको
अहिले 18 किलोमिटर जुन बनिरहेछ नेपालगञ्जदेखि 18 किलोमिटर त्यो साइकल लेन बन्दैछ। त्यसमा त्यो साइकल लेनमा त्यहाँ गाडी नेपालगञ्जदेखि 18 किलोमिटर अगाडिसम्म गुलेरिया जाने रोडमा, नेपालगञ्ज गुलेरिया खजुरा रोड जुन भन्छौँ नि हामी, त्यसमा 18 किलोमिटर साइकल लेन बन्दैछ।
नेपालगञ्जदेखि कहाँ?
डेडिकेटेड साइकल लेन हो त्यो। त्यो साइकल लेन अन्य सहरको जस्तो साइकल लेन होइन। त्यो अन्य सहरमा चाहिँ सडकमा चाहिँ एउटा लेन अलिकति स्पेसलिटी साइकललाई एउटा बनाएर छुट्याइएको छ। यहाँ त्यो साइकल लेनमा गाडी लान मिल्दैन, बाइक चाहिँ चलाउन मिल्ला तर गाडी लान मिल्दैन। त्यसको लागि चाहिँ साइकलै गुडाउने गरी चाहिँ सडकको दुवै साइडमा त्यो साइकल लेन बनेको छ। त्यो अति प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि समुदाय स्तरबाट जुन हाम्रो चाहिँ यहाँ अलिकति कम्युनिटीमा त्यो हामी सडकमा गाई भैँसी बाँध्ने, सडक अतिक्रमण गरेर चाहिँ त्यहाँ अरू सामान राखिदिने, व्यापार गर्नेले सडकमा सामान सडकमा राखिदिने, त्यो साइकल लेनमा केही राखिदिनु भने नि अति सुरक्षित साइकल लेन यो बन्दैछ। अन्त जस्तो धनगढीमा यहाँले देख्नुभयो, अहिले भर्खरै साइकल लेन धनगढीमा बनेको छ। त्यहाँ चाहिँ साइकल लेन त बनाइयो, एक त त्यो साइकल लेनमा हिँड्नुपर्छ भन्ने हाम्रो आम पब्लिकलाई डेली चाहिँ साइकलबाट आवत जावत गर्ने पब्लिकलाई पनि त्यो होइन, यो साइकल लेन दिनौँ साइकलबाट चाहिँ कति चाहिँ हामीले यहाँ सुन्न सक्छौँ, दिनौँ जसो साइकलबाट चाहिँ दुर्घटना भइरहेछ। त्यस कारणले पनि यो साइकल लेनको मुद्दा जुन हाम्रो आवाज छ अलिकति सरकारले सुन्दैछ बिस्तारै भन्ने हामीलाई लाग्छ।
त यी कुराहरू तपाईँ अहिले भनिरहनुहुन्छ, अभियान तपाईँहरूको एकातिर छ, काम चाहिँ एकातिर छ, रिजल्ट के आउँछ भन्ने कुरा हो कि?
होइन, अभियान त यसो हामी अब खेलकुदतिर पनि छौँ होइन, पर्यटनको क्षेत्रमा पनि काम गरिरहेका छौँ, स्वास्थ्यका लागि साइकल पनि भन्छौँ, पर्यावरण पनि बचाउँ भन्छौँ। यिनी सबै क्षेत्रतिर जोडिएर हामीले पार्ट पार्टमा अब पर्यटनको क्षेत्रलाई पनि एउटा चाहिँ हामीले यो यत्रो साइकल यात्रा कार्यक्रम गरिरहेका छौँ। अब खेलकुदको क्षेत्रमा खेलाडीहरूलाई अलिकति खेलाडी उत्पादन गर्नको लागि मेयर कप साइकल दौड प्रतियोगितामा हामीले भर्खरै मङ्सिरमा सम्पन्न गऱ्यौँ। बच्चाहरूको लागि साइकलप्रति मोह जगाउनका लागि चाहिँ बच्चाहरूको रेस गरिरहेका छौँ। यो हामीले सकेसम्म आफ्नो यो साइकल अभियानबाट चाहिँ केही प्रयासहरू हामीले गरेका छौँ।
जस्तो तपाईँले यो अभियान चलाइरहँदा यो तपाईँहरूको छैटौँ संस्करणमा पहिलोमा, दोस्रोमा, तेस्रोमा, चौथोमा परिवर्तन के आयो त, पाँचौँमा परिवर्तन के के आयो त? एक एउटा कुरा भन्नुभयो, धेरै भन्नु पर्दैन।
परिवर्तन त यस पहिलोमा हामी 42जना मात्रै थियौँ, दोस्रोमा 150-200जना चाहिँ पार्टिसिपेट हुनुभयो, तेस्रोमा अलि 300-400 दोस्रो बढ्यो, चौथोमा पनि बढ्यो, पाँचौँमा त हामी अब ओभरलोडेड 300 प्लस मान्छे हुनुभयो होइन।
पहिलोमा के आयो, दोस्रोमा के आयो? पहिलोमा चाहिँ कम हुनुहुन्थ्यो, दोस्रोमा सहभागिता बढ्यो, त्यो रिजल्ट आयो।
त्यसले पनि हामीलाई अलिकति अब त्यो त यो यसको सहभागिताको उपलब्धि, यसले हामीले चाहिँ यो क्षेत्रमा हामी काम गर्दा एउटा हामीले बाटो देखाउने मात्रै हो।
भनेपछि यो उपलब्धि सहभागिताको उपलब्धि भयो।
भोलि पर्सि त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा तपाईँले ठाकुरद्वारामा गएर हाम्रो यो नेपालगञ्ज साइक्लिङ क्लबले गरेका कार्यक्रम टुर the ठाकुरद्वाराले त्यही कार्यक्रमले जोडिएर चाहिँ कति मान्छे आयो भन्ने कुरा त्यो ठाकुरद्वारालाई थाहा होला। त्यहाँ हाम्रा कतिपयहरू टुरिस्ट काठमाडौँबाट यी साइक्लिस्टहरू पनि ग्रुप लिएर ठाकुरद्वारा आउनुभएको छ, बाँके निकुञ्जमा आउनुभएको छ होइन, यहाँ नेपालगञ्ज घुम्न आउनुभएको छ, यहाँबाट नैनीताल जानुहुन्छ, बरेली जानुभएको छ। त्यो त त्यसको प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यसको रिजल्ट खोज्ने भन्दा पनि हजुर
जस्तो सहभागिता चाहिँ बढ्यो, तर यसको चाहिँ समुदाय स्तरमा यसको उन्नति प्रगति के देख्यो त?
अब उन्नति त यस्तो
इन्भेस्टमेन्ट तपाईँहरूको पनि समय, पैसा होइन, अब सबै काम दिमागहरू ब्रेनदेखि लिएर साह्रै कुरा लाग्छ। ती लाग्दाखेरि नेपालगञ्जले अथवा बर्दियाले के के पायो त भन्ने प्रश्न हो मेरो, यो जनताको पनि प्रश्न हो।
यो हो त। अनि बर्दियाले त बढ्यो,
सहभागिता त बढ्यो होइन, त्यहाँ चाहिँ एउटा प्रगतिका कुराहरू देख्यो, त्यो सुरुमै एउटै स्टेप बढ्यो, एउटै स्टेपमा बढ्दै गयो सङ्ख्याहरू, पहिला कम, दोस्रो बढी, फेरि तेस्रो बढी, अझै बढी बढी आउँदै गयो, सहभागिता बढ्यो। त यसको इनपुटहरू आउटपुटहरूका कुरामा जाँदाखेरि अहिले समुदाय स्तरमा यसको उन्नति अथवा के प्रगति के देख्यो त?
यो त यो यस्तो अहिले हो त्यही विषयमा
जस्तो अहिले हामी कुनै पनि तपाईँ व्यवसाय गरिरहनुपर्छ, पसल हो भने तपाईँ खोल्नुभयो त वर्षको ट्रान्जेक्सन डेभलप भयो र मैले अब यो नयाँ नयाँ पोलिसीहरू ल्याएँ आफ्नो पसलमा, यो सामान थपेँ भन्ने हुन्छ। त्यस्तो यो मोडलिटीमा चाहिँ के भयो?
हामीले खास गरेर यो चाहिँ सहभागिता बढ्नु नै हामीले हाम्रो काम भने चाहिँ कमसेकम बाहिरका मान्छेलाई नेपालगञ्जका पर्यटकीय, नेपालगञ्ज आसपासका पर्यटकीय क्षेत्रलाई चिनाउने हो होइन। त्यसको चाहिँ रिजल्ट चाहिँ हामीले त राम्ररी देखिरहेछौँ होइन। यस क्षेत्रमा यहाँले पनि चाहिँ अहिले छैटौँ संस्करणसम्म आइपुग्दा यहाँ आम पब्लिकलाई पनि यो साइकलप्रतिको चासो निकै बढेको हामीलाई महसुस भएको छ होइन। यहाँहरूले पनि यो धेरै चासो देखाउनु भएको छ, मिडिया क्षेत्रले चासो देखाएको छ, आम पब्लिकले चासो देखाउनु भएको छ। हिजो चाहिँ नेपालगञ्जमा साइकल चलाएर नहिँड्ने मान्छे सयौँजना चाहिँ टुर ठाकुरद्वारा यो साइकल चढ्नुपर्छ भन्ने उहाँले बुझ्नु भएको छ होइन। हामी चाहिँ 10-20 जनाबाट खोलेको एउटा संस्था अहिले 200को हाराहारीमा नेपालगञ्जमा साइकल अभियानमा जोडेछ, साइकल चलाउनुहुन्छ। त्यसैलाई चाहिँ त उपलब्धि मान्न पऱ्यो नि। अब रिजल्ट चाहिँ खोज्ने, हामीले गरेका काम चाहिँ हामीले हाम्रो काम चाहिँ बाटो देखाउने हो होइन। रिजल्ट त त्यहाँका बर्दियाका ठाकुरद्वाराका व्यवसायले प्रत्यक्ष रूपमा पाए, यहाँका होटेल व्यवसाय चलायमान
साइक्लिस्ट होइन, साइक्लिस्टहरू के भयो भने अलिकता यो प्रोफेसनल रूपले भन्दा पनि अलिकता यो फेसनको रूपमा लियो जस्तो देखियो कि यो अभियान तपाईँहरू फेसनको रूपमा सबैले चलाउने होइन, कसैले हेल्थको लागि लियो होइन।
होइन। यस्तो हामीले हाम्रो लागि त्यो होइन, यो महँगो छ, यो यस्तो हो। त्यो हामीले जो साइकल चढ्छ नि, फ्युल खर्च नगरिकन चढिने सवारी साधन मध्ये साइकल, जस्तो साइकल भए पनि हुन्छ हाम्रो लागि चाहिँ। त्यो बिहान साँझ चाहिँ घरबाट आफ्नो काममा आउजाउ गर्ने श्रमिकहरूदेखि लिएर सबै साइकल चलाउने मान्छे जसले चाहिँ वातावरणलाई प्रभाव पार्दैन, यो फ्युल खर्च गर्दैन, कार्बन उत्सर्जन गर्दैन, त्यस्ता ती साइकल चलाउने सबै हाम्रा मित्रहरू सबै साइकलले हुन्। हामीले त्यो फेसन त तपाईँको क्षमताका कुराले अब कसैले महँगो साइकल चढ्ला, कसैले सस्तो चढ्ला, त्यो साइकल चलाउनु त आखिर पेडल त तपाईँको 4 लाखको साइकलले पनि पेडलै हान्ने हो, 10,000को साइकलले पनि पेडलै हान्ने हो नि। पेडल मार्नै पर्छ, चेन घुमाउनै पर्छ, पर्छै पर्दैन गन्तव्यमा पुग्नलाई, त्यसै त हिँड्दैन साइकल हो।
बल्ल गन्तव्यमा पुगिन्छ।
त्यसरी बुझ्न चाहिँ मैले आम पब्लिक सबैलाई चाहिँ अनुरोध गर्छु।
जस्तो आज तपाईँहरूको चाहिँ एउटा अभियान, यो अभियानले चाहिँ विभिन्न खाले प्रोग्रामहरू छिमेकी मुलुक भारतबाट आयो मान्छे, जुन तपाईँको कुरा हामी सुन्यौँ, ती सुन्दाखेरि संवाद हुँदाखेरि तपाईँहरूको बाहिरबाट आउने यताबाट यो पनि एउटा चाहिँ उपलब्धि टुरिज्मको हिसाबले उपलब्धि नै भयो जस्तो छ।
हजुर, हो।
त्यो उपलब्धि भइरहँदा चाहिँ स्थानीय लेभलका गभर्मेन्ट पोलिसीका मेकरहरू अथवा यहाँका प्राइभेट सेक्टरका तपाईँहरूसँग सम्बन्धित जुन तपाईँसँग सम्बन्धित मान्छे, जस्तो अघि नै भन्नुभयो थियो एउटा पत्रकार सम्मेलनमा तपाईँले भनिरहनुहुन्थ्यो कि यसमा हाम्रो सम्बन्धित मान्छेहरू मात्र इन्भल्भ छन्, जति पनि हाम्रो सहयोगीहरू छन् त्यसको कुनै न कुनै मान्छे जोडिएको छ यी विषयसँग, त्यसैलाई हामी जोडेछौँ, व्यावसायिक रूपमा भन्दा पनि सामाजिक रूपमा जोडिएको अवस्था हो। ती कुराहरू भनिरहँदा त त्यस्ता अवस्थाहरू सिर्जना हुँदा उहाँहरूको इम्प्याक्टहरू, उहाँहरूको सुझावहरू, उहाँहरूको सल्लाहहरू कस्तो किसिमको आउँछ तपाईँहरूलाई?
यहाँ त कस्तो छ भने बाहिरबाट आउने अलिकति यो टुरिज्मलाई जोड्ने प्रसङ्ग, यो पनि एउटा पर्यटनसँग नै जोडिएको प्रसङ्ग हो होइन। जस्तो बाहिरबाट आउँदाखेरि अलिकति धेरै हाम्रो चाहिँ यहीँ भन्सारका कुरा हेरौँ, बोर्डर क्रस बोर्डरको प्रब्लम होइन, यहाँका अरू यावत कुराहरू अलिकति अब होइन।
के क्रस बोर्डरमा के समस्या छ?
यो आउँदाखेरि अब इन्डियाबाट आउनेलाई पनि त सहज रूपले चाहिँ उसलाई अब आफ्नो चाहिँ पैसा ल्याउनुलाई पनि त पैसा ल्याउनु दिनु पऱ्यो, अथवा त्यहाँ चाहिँ साट्ने व्यवस्था हुनु पऱ्यो होइन। यी नेपालमा 500 रुपियाँको नोट चल्दैन, त्यस्ता कुरा धेरै समस्याहरू छन्।
नेपाली पैसालाई
उनीहरूलाई कमसेकम त्यो सवारी भन्सारलाई पनि एकद्वार प्रणालीले चाहिँ सजिलै चाहिँ नेपाल आउनु दिनु पऱ्यो होइन। म यो कार्यक्रममा आएको भन्ने जानकारी गराउँ। अहिले तपाईँ बोर्डरमा हेर्नुहुन्छ कति झन्झटिलो प्रक्रिया छ, उता उता चेक गर, यता 10 ठाउँ चेक गर होइन। त्यसले गर्दा पनि अलिकति बाह्य
भारतमा एक ठाउँ चेक गर्नुपर्छ, नेपालमा 10 ठाउँमा।
यहाँ 10 ठाउँ, यहाँ बाह्य पर्यटकलाई आकर्षित गर्नको लागि पनि केही अलिकति क्रस बोर्डर टुरिज्ममा त्यहाँ केही सुधार।
उहाँहरू साइक्लिस्टहरू आउँदाखेरि के अप्ठ्यारो त छैन?
साइकल चलाएर आउँदा पनि त्यहाँ त झोला आफ्नो ब्याग सबै लगेज लाइनमा लागेर ती चाहिँ हामी दैनिक त्यहाँ आवत जावत गर्ने किनमेल गर्न जानेको सरहको हिसाबले त्यही एउटै व्यवहारले लाइनमा त लाग्नु पऱ्यो नि। म इन्डिया बरेली दिल्लीबाट आएको साइक्लिस्ट भनेर त्यहाँ भन्सारकोले थोरै छोड्छ।
छोड्दैन।
त्यो तपाईँले यहाँ बुझेकै हुनुहुन्छ नि, यहाँ तपाईँको यहाँको सिस्टम
तर ती कुराहरू, ती कन्डिसनहरू, किनभने बाहिरका मान्छेहरू तपाईँले बोलाइरहँदा हाम्रो नेपालको बेइज्जत त हुनु भएन नि त त्यसको, किनभने उहाँहरूलाई तपाईँले बोलाउँदा चाहिँ तपाईँहरूको आयोजकको कारणले पुरै नेपालको चाहिँ बेइज्जत हुनु भनेको राम्रो कुरा होइन त।
त्यो त ठिक छ होइन।
ती कुराहरू म्यानेजमेन्टका पार्टहरू के कस्तो छ?
त्यो विषयमा अहिले भन्सारको प्रमुख पनि ध्रुव विश्वकर्मा सर, उहाँ पनि यो पर्यटनसँग अलिकति जोडिएकै चासो राख्ने मान्छे हुनुहुँदो रहेछ। म एउटा फोरममा सिद्धार्थमा एउटा प्रोग्राममा चाहिँ म उहाँसँग सँगै भेट भएको थिएँ। उहाँसँग पनि हामी कोअर्डिनेट गर्छौँ। यस्तो अप्ठ्यारो पऱ्यो भने हाम्रो साथीहरू चाहिँ बोर्डरमै आतिथ्यता गर्न जानुहुन्छ, उहाँहरूलाई त्यति खासै समस्या त अहिलेसम्म भएको छैन होइन।
किनभने तपाईँले अब भन्नुभयो त सेक्युरिटीका कुराहरू के छ तपाईँहरूको यो कार्यक्रममा?
सेक्युरिटी हाम्रो एकदम हामी यो राइडलाई, यो हाम्रो कार्यक्रमलाई हामी बाँके बर्दियाका चाहिँ प्रशासन, जिल्ला प्रशासन कार्यालय बाँके बर्दिया होइन, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय सबैसँग हामीले चाहिँ पत्राचार गरिसकेका छौँ।
जस्तो तपाईँहरू जति बेला हिँड्नुहुन्छ त्यति बेला त्यो बाटोमा म्याक्रोहरू पनि गएको हुन्छ होइन, एम्बुलेन्स पनि हिँडेको हुन्छ।
उहाँहरूलाई रुटको बारेमा त्यो होइन, हामीले हाम्रो स्पेसल्ली हाम्रो स्कटिङ टिम, हाम्रै साइक्लिङ क्लबको स्कटिङ टिमले पनि राइड व्यवस्थापन गर्छ र हामीसँग सेक्युरिटी पनि हामीले हायर गरेका छौँ। नेपाल प्रहरी लगायतको टोलीले उहाँले चाहिँ सबै सुरक्षा व्यवस्था हामी चुस्त पारेर हामीले
अनि तपाईँहरू यो पुरस्कार पनि राख्नु भएको छ होइन बालबालिकालाई, 5000, 2000 होइन, 3000, 500 रुपियाँ राख्नु भएको छ। अनि यीभन्दा माथि जुन अहिले यो यसमा चाहिँ पुरस्कारहरू राख्नु भएको छ कि नै तपाईँहरूले?
केमा
जुन यो तपाईँहरूको अब यो बालबालिकाको मात्र भयो, तर टु the ठाकुरद्वारा जुन हुन्छ यो अभियानमा चाहिँ पुरस्कारहरू अथवा केही केही कुराहरू
हजुर यो त यो एउटा यो होइन, यस्तो हुन्छ, प्रतियोगिता भनेको पुरस्कार राशिको हुन्छ, त्यो गेम भयो। यहाँ हामी टुर ठाकुरद्वारा भने हाम्रो एउटा फन राइड हो। यहाँ चाहिँ को पहिला फन राइड हो, यो को पहिला पुग्ने को पछि पुग्ने भन्ने हुँदैन।
कुनै त्यो कुरा छ,
एउटा हामी बाटोमा जाने अब आन्तरिक पर्यटन प्रवर्धन गर्दै एउटा ठाउँमा तपाईँ
त्यो मतलब छ पर्यटनको हिसाबले। अनि पर्यटनका विषयहरूसँग अब तपाईँहरूले जोडिहाल्नुभयो यसलाई, साइकललाई वातावरणसँग त जोड्नु थियो, स्वाभाविक थियो, त टुरिज्मसँग पनि जोडियो, किनभने बाहिरको मान्छे आउँदाखेरि टुरिज्मसँग जोडिहाल्यो, स्वतः जोड्यो।
हजुर हजुर
ती जोड्दाखेरि चाहिँ टुरिज्म क्षेत्रमा काम गरेका साथीहरू कतै मन खिन्न भएको त अवस्था छैन?
होइन, अहिले अबको दिनमा चाहिँ साइकल पर्यटन, साइकलका माध्यमबाट आन्तरिक रूपमा चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ। जस्तै हामी यहाँबाट साइकलमा सन्तानेश्वर जान्छौँ, यहाँबाट बाबा बर्फानी, गोवर्धन धाम, तपाईँको सुर्खेत, कर्णाली, रारासम्म हामी साइकलमा पुगेर।
र यी कुरा त तपाईँहरूले भन्नुभयो, यी कुरा अघि नै भन्नुभयो, यी कुरा तपाईँ अघि नै भन्नुभयो। यी कुरा भनिरहँदा त्यसका रिसोर्सहरू, प्रोसेसहरूका कुराहरू त्यो पनि भन्नुभयो। अब चाहिँ यसको उपलब्धि छैटौँ संस्करणमा नयाँपनहरू के के आउँदैछ त?
नयाँपन त अहिले हामी त्यस्तो खासै अब नयाँपन हामी के गर्दैछौँ भने अहिले अलिकति यो इको टुरिज्म सम्बन्धी एउटा चाहिँ गोष्ठी होइन, अब वन्यजन्तु संरक्षण सम्बन्धी एउटा चाहिँ त्यहाँ एउटा कार्यशाला गोष्ठी केही, अब यही वातावरण सम्बन्धी एउटा हामी कार्यक्रम समापन जहाँ हामी गर्छौँ त्यहाँ एउटा हामी कार्यक्रम राख्छौँ। यो अब हामी पनि वातावरणसँग जोडेको अहिले
अनि यो साइक्लिङ गर्दाखेरि उहाँहरूले भोलि यो तपाईँको फर्स्ट एडको कुराहरू पनि आउँछ, डिजास्टरको कुरा पनि जोडिन्छ। त्यो फर्स्ट एडका कुराहरूमा के तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ?
हामीसँग अहिले हाम्रो मेडिकल पार्टनर नेपालगञ्ज मेडिकल कलेजले एम्बुलेन्ससहित एउटा प्यारामेडिक्ससँग अब फुल इन्स्ट्रुमेन्ट, अब जति पनि क्यानोपी लगायतका जति हामीसँग अहिले राइड गर्ने कमसेकम 10 जना स्पेसलिस्ट डक्टर हुनुहुन्छ। जस्तै डाक्टर एमडी सुरेश कनोडिया जाँदै हुनुहुन्छ, विभिन्न आचार्य जाँदै हुनुहुन्छ, बद्री चापागाई, प्रकाश थापा, कीर्तिपाल सुवेदी, सबै टेक्निकल पुरै टेक्निकल टिम छ।
यी डक्टर सँगसँगै टेक्निकल पार्टहरू, टेक्निकल टिमहरू पनि चाहिन्छ।
एउटा प्यारामेडिक्स भनेको जुन एम्बुलेन्समा बस्ने मान्छे, उहाँसँग प्रेसर, सुगर, हामीलाई जस्तो स्लाइन चढाउने, एनएस लगायतका सम्पूर्ण सामग्रीसहित हाम्रो चाहिँ मेडिकल टिम, प्यारामेडिक्स सहितको टिम हामीसँग अलरेडी हुन्छ।
भनेपछि सबै व्यवस्था। अनि त्यो साइक्लिस्टहरूको बिमाका कुराहरू त्यस्ता
बिमा पनि हामीले एउटा सायद अब 3 लाख बराबरको बिमा अब भोलि सायद हामी चाहिँ हामीसँग फाइनल लिस्ट, अब प्रत्येक मान्छेको नाम लिस्ट चाहिन्छ बिमा गर्नलाई, यो हजुरलाई याद छ। त सम्पूर्ण हामीसँग राइड गर्ने साइक्लिस्टको फाइनल लिस्ट तयार गरेर भोलि हामी 300 बराबरको यात्री बिमा चाहिँ हामी बिमा गर्नु।
यसको सम्पूर्ण जिम्मेवार भोलिको दिनमा कुनै समस्याहरू पऱ्यो भने जिम्मेवारी तपाईँहरूकै हुन्छ।
नेपालगञ्ज साइक्लिङ क्लब आयोजकको नै यसको पुरै full responsibility Nepalgunj cycling club हो।
अनि ठाकुर टु the ठाकुरद्वारा जाँदाखेरि बर्दियाका स्थानीय सरकारहरूका भूमिका के भइरहेछ?
यस्तो उहाँ हामी धेरै पाँचौँ पटकसम्म हामी गरिरहँदा अब उहाँले अलिकति जुन अपनत्व लिनुपर्ने हो, जुन इनिसिएसन लिनुपर्ने हो आजसम्म उहाँले लिएको हामीले हाम्रो बुझाइ पाइ छैन अहिलेसम्म। अब गर्न त सहयोग गर्नुभएको छ उहाँले। जुन
अन्तमा के के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ।
मैले के भन्न चाहन्छु भने अब सम्पूर्ण जति पनि हुनुहुन्छ, हामी त यो साइकल अभियानसँग जोडिएका मान्छे, अब स्वास्थ्यका लागि साइकल चलाउँ, पर्यावरण बचाउनको लागि साइकल चलाउँ होइन, अब साइकलका माध्यमबाट आन्तरिक पर्यटन प्रवर्धन गरौँ। अबको दिन भनेको साइकल पर्यटन हो। साइकल अभियानमा जोडिन मैले आम समुदायलाई अपिल पनि गर्न चाहन्छु र विशेष गरेर
जी नेपाल 4K।
जी नेपाल 4K HD टेलिभिजनलाई यहाँसम्म बोलाएर चाहिँ आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद। र आगामी दिनमा पनि जी नेपाल HD र हाम्रो चाहिँ नेपालगञ्ज साइक्लिङ क्लबको सहकार्य निरन्तर बढ्दै रहोस् र यहाँको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र सम्पूर्ण आम दर्शकलाई साइकल अभियानमा जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म नेपालगञ्ज क्लब साइक्लिङ क्लबको अध्यक्ष प्रदीप सापकोटा, नमस्ते।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रदीप सापकोटा, नेपालगञ्ज साइक्लिङ क्लब बाँकेका अध्यक्ष हुनुहुन्छ। हामीले उहाँहरूको टु the ठाकुरद्वाराको अभियान के कस्तो छ, उहाँहरूको तयारी के छ, तयारीमा चुनौतीहरू के छ र यो अभियानले ग्रोस लेभल अथवा समुदाय स्तरमा के फाइदा हुन्छ त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।